कि म आज खेल्छु, आज जित्नुपर्छ है भन्ने कुरा मनन लिएर खेल्यो भने अभियसली 100% आजको म्याच पनि जित्छ। त्यो तरिका सोचेर चाहिँ खेल्न सक्नु पर्यो मेन।
आज दुवै टिमलाई उत्तिकै महत्त्वपूर्ण छ। दुवै टिम भुटान पनि र नेपालले पनि पहिलो पहिलो खेल हारेको कारण दुवै टिमले फुल एफोर्ट नै लगाउनेछ आजको खेलका लागि।
हजुर, एकदम। आज किनभने हामी अब कुनै दबाएर खेल्ने, कुनै टाइममा वेस्ट गर्ने भन्ने हाम्रो टाइमै छैन यो। किनभने हामीलाई सिर्फ चाहिएको छ 3 पोइन्ट। त्यो कारणले 3 पोइन्ट हामीले ल्याउनको लागि चाहिँ हामीले चाहिँ 200% चाहिँ हामीले हार्ड वर्किङ गरेर चाहिँ खेल्नु पर्यो आजको म्याच जस्तो लाग्छ मलाई।
ओके, अब भुटानको कुरा गर्नुपर्दा उसको फ्रन्ट लाइन राम्रो छ, हामीले कुरा गऱ्यौँ चेन्चो ग्याल्सेनकै कुरा फेरि फेरि पनि आउँछ होइन भुटानको कुरा गर्दाखेरि।
हजुर,
र भुटानको मिडफिल्ड डिफेन्स लाइनअप गोलकिपिङको कुरा गर्नुपर्दाखेरि सम्भवतः चेन्चो ग्याल्सेनकै स्तरको छैन।
छैन। हजुर
त्यो अवस्थामा अब भनौँ न हामीले योभन्दा अघिल्लो खेलमा हेऱ्यौँ एयर बलहरू उहाँले जोड दिइरहेको थियो भने आज फिजिकल एडभान्टेज
हजुर, आजको म्याचमा चाहिँ खासै त्यस्तो हामीलाई एयर बल चाहिँ त्यति एडभान्टेज भन्दा नि अब जुन हाम्रो खेल्न पर्ने ग्रास बल नै फर्स्ट प्रायोरिटी दिनुपर्छ र कहिलेकाहीँ चाहिँ सिचुएसन अनुसार चाहिँ एयर बल पनि खेल्नुपर्छ होइन। र भुटानको कुरा गर्दाखेरि चाहिँ तपाईँको नर्मली उनीहरूको आफ्नो एउटा लेभलको टिम छ होइन, एउटा टिम वर्क छ, किनकि एउटै टिम धेरै सँगै खेलिरहेको टिम छ। त्यो कारणले गर्दाखेरि अलिकति टिमवर्क र एउटा सँगै खेलेको भएर अलिकति गाह्रो पनि हुनसक्छ होइन। उनीहरूले चाहिँ त्यो तरिकाले खेल्नुपर्छ जस्तो लाग्छ। तर हाम्रो टिमले चाहिँ कसरी खेल्नुपर्छ भने जुन हाम्रो ग्रास बल छ नि त्यो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले त्यसबाट ध्यान दिनुपर्छ र जुन क्रसिङहरू एकदम वाल पासेसहरू चाहिँ म्याक्सिमम आज चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
ओके, अब टिमको कुरा गरौँ न होइन। टिमको कुरा गर्दाखेरि आज तीनवटा चेन्जेस हामी देख्न सक्छौँ होइन।
हजुर
दिनेश राजवंशी आएका छन्, सुनिल बललाई स्टार्टिङ लाइनअपमै ठाउँ दिएको छ भने विशाल राई र 4-5-1 को फर्मेसन बनिएको छ।
हजुर हजुर।
4-5-1 फर्मेसनबाट तपाईँ खुसी हुनुहुन्छ?
यसमा चाहिँ यो फर्मेसन चाहिँ के हुन्छ भने खासमा चाहिँ अब खेल्दा खेल्दा जाँदा यो फर्मेसन 4-2 पनि हुन्छ होइन, 4-4-2 पनि हुन्छ। तर सर्टेन टाइमको चाहिँ कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने फ्रन्ट लाइनमा एउटा मात्रै स्ट्राइकर हो, तर त्यो स्ट्राइकरको पछाडि चाहिँ सुनिल बललाई खेलाइरहेको छ होइन। त्यसमा चाहिँ हरेक बल विमलको खुट्टामा बल पर्यो भने त्यसको सपोर्टमा जानलाई चाहिँ सुनिल बल चाहिँ हरेक साइडमा अगाडि जानुपर्छ जस्तो लाग्छ होइन। यो फर्मेसन चाहिँ उसले बुझेर खेल्नुपर्छ, किनभने कोचले चाहिँ खेलाइसक्यो र यो फर्मेसन चाहिँ मेन कुरा चाहिँ प्लेयरले बुझ्न सक्नुपर्छ। त्यो कारणले बुझ्यो भने चाहिँ फर्मेसन खेल्न एकदम राम्रो छ।
अब भरत खवास र नवयुग श्रेष्ठ दुवैलाई नै आज स्टार्टिङ लाइनअपमा राखिएको छैन।
हजुर, यसमा चाहिँ अब खासमा भन्दाखेरि फर्स्ट म्याचको पर्फर्मेन्सले गर्दाखेरि नि अब कोचमा केही चेन्जेस ल्याउन मन लागिरहेको छ होला होइन। त्यो किनभने कहिले कहिले चाहिँ केही प्लेयरहरूलाई चाहिँ रेस्ट पनि दिनुपर्छ। तिनीहरू भनेको नराम्रो प्लेयर होइन होइन। कहिले कहिले चाहिँ कुनै म्याचमा क्लिक हुन सक्दैन, कुनै ठाउँमा कुनै म्याचमा प्लेयर क्लिक हुन्छ, त्यो चाहिँ सोचेर नै कोचले खास यो फर्मेसन चाहिँ खेलाइरहेको र केही प्लेयरहरूलाई चाहिँ विश्राम पनि दिएको जस्तो लाग्छ मलाई।
ओके, सुनिल बलको कुरा गर्नु पर्दाखेरि सुनिल बलको नेचुरल पोजिसनमा छैन आज।
हजुर, खासमा भन्ने राइट मिडफिल्ड खेल्न पर्ने प्लेयर हो होइन, किनभने उसको चाहिँ एकदमै बलको क्रसेसहरू र जुन डेड बल अनि जुन स्ट्राइकरलाई दिने एउटा क्लिक बलहरू छ नि त्यो चाहिँ उसकोमा थियो, तर उसलाई चाहिँ सेन्टर मिडफिल्डमा खेलाइरहेको छ।
क्रसेसहरू, डेड बलहरूमा।
र हुन नि हो अब कोचले भनेअनुसार उसले त्यो स्ट्राटेजी पनि गरिसकेको होला हिजो सायद ट्रेनिङमा होइन, त्यो अनुसार खेलाएको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब डिफेन्स लाइनअपको कुरा गर्नु पर्दाखेरि डिफेन्समा आज दिनेश राजवंशी ल्याएको छ भने सुमन अर्याललाई अलिकति अगाडि पठाउने जुन निर्णय छ यसलाई के भन्नुहुन्छ?
हजुर, यसमा चाहिँ डिफेन्समा चाहिँ अब 5वटा डिफेन्स खेलाइरहेको छ होइन। यसमा चाहिँ डिफेन्स भन्दा नि अब जुन सुमन भाइलाई छ नि अगाडि खेलाउँदाखेरि चाहिँ ऊ चाहिँ अब फ्रन्ट साइड अगाडि फ्रन्ट साइड खेल्दाखेरि चाहिँ मिडफिल्डमा जान्छ भने उसले चाहिँ डिफेन्सिङ टाइममा भने 5वटा डिफेन्स हुन्छ। त्यो कारणले त्यो भाइलाई चाहिँ त्यसरी युज गराइरहेको जस्तो लाग्यो मलाई ब्याकअपमा।
ब्याकअपमा जान्छ।
हजुर
ओके, सुजल श्रेष्ठले भने आज आफ्नो प्रपर पोजिसनमै खेल्न पाइरहेका छन् भनेदेखि सुजलबाट राम्रो क्रसहरूको हामी एक्सपेक्ट गर्न सक्छौँ।
हजुर, एकदम, किनभने अब सुजलको पर्फेक्ट लेफ्ट फुटर होइन, उसको एकदमै राम्रो छ लेफ्टबाट खेल्ने र अगाडि डेलिभरी गर्ने पनि आफ्नो पासेसहरू एकदम राम्रो छ होइन। उसले उसको आफ्नो 100% आज दियो भने पक्कै पनि उसको एकदम इम्पोर्टेन्ट रोल हुनसक्छ टिममा होइन। त्यही कारणले गर्दाखेरि चाहिँ उसले पनि अलिकति टिमको लागि चाहिँ धेरै नै मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
फर्स्ट म्याचको कुरा गर्नुपर्दा पाकिस्तानसँग गरिएका के के गल्तीहरू आजको खेलमा सुधार गर्नुपर्ने हुन्छ नेपालले?
पक्कै पनि मिस पासहरू धेरै गर्नु भएन होइन। सकेसम्म जतिभन्दा धेरै हाम्रो बल पोजिसन राम्रो हुनु पर्यो र जुन पाएको अपर्च्युनिटीहरू मिस गर्नु भएन, किनभने यस्तो म्याचहरूमा चाहिँ एउटा दुईवटा म्याचहरू बलहरू पाइरहेको हुन्छ, यो पाएको चान्सेसहरू चाहिँ मिस गर्नु भएन होइन। र अलिकति डिफेन्स लाइनमा चाहिँ अलिकति ध्यान पुऱ्याउनै पर्छ।
जब अग्रेसिभली अगाडि अट्याकिङमा गइराख्दाखेरि अस्ति जुन किसिमको डिफेन्सिभ ल्याप्सेसहरू देखियो त्यो चाहिँ आज दोहोरिनु भएन।
हजुर हजुर, हुनु भएन भएन। हजुर,
र रोहितको एउटा महत्त्वपूर्ण रोल हुन्छ आजको खेलमा।
मलाई आज एकदमै खुसी लागेको छ होइन। धेरै वर्षपछि रोहितले चाहिँ आफ्नो प्रपर डिफेन्समा चाहिँ खेलिरहेको छ होइन। उसको ठाउँ भनेको नै त्यो हो होइन। पक्कै पनि आज चाहिँ उसको रोल चाहिँ डिफेन्समा एकदमै राम्रो हुन्छ र अनन्त पनि एउटा सेम पोजिसनमा खेल्दा पनि त्यो दुईजनाको कम्युनिकेसन चाहिँ राम्रो हुनु पर्यो मेन कुरा होइन। र आज पक्कै पनि कुनै कर्नरमा कुनै सेट पिसेसमा चाहिँ रोहित गएर चाहिँ हेडिङ हानेर गोल हान्ने होइन, उसको अनन्त पनि छ।
इभन अनन्त पनि जाने गर्छन् प्रत्येक कर्नर्सहरूमा,
हजुर, त्यो चाहिँ भयो, त्यो चाहिँ पक्कै पनि उनीहरूको राम्रो हुन्छ जस्तो लाग्दछ
दुईजना मध्ये एकजना त ब्याकअपमा त बस्नु पर्ला त्यहाँ।
एकदम। किनभने दुइटै टलेस्ट प्लेयरहरू छ होइन। त्यसमा चाहिँ अब खासै अब के अरे कर्नरमा जाँदा खासै फरक नपर्ला।
र डिफेन्डर अर्को एकजना छन् आदित्य चौधरी।
हजुर
आदित्य चौधरीले नेसनल टिममा अब आफ्नो स्थान पक्का गरिसकेको अवस्था, स्टार्टिङ लाइनअपमै जमिरहेका छन्। त्यो अवस्थामा तर आदित्य चौधरीको जुन नेचर छ, अलिकति एग्रेसिभनेस छ उनको, उनी आज अलिकति संयमी हुनु अत्यावश्यक छ।
हजुर, एकदमै, किनभने आज फेरि जुन आदित्यको जुन पोजिसन छ नि, राइट ब्याक खेलाइरहेको छ, अलिकति उसको चाहिँ खेल्ने चाहिँ बिचमा हो होइन। अलिकति साइडमा खेल्दा उसले पक्कै पनि अलिकति त्यो जुन साइडमा गएर ओभरल्याप गर्ने र चाँडो कमब्याक हुने, उसले चाहिँ त्यो कुरा चाहिँ एकदम मनन गर्नुपर्छ। किनभने दुईटा डिफेन्सहरू चाहिँ जहिले पनि ओभरल्याप जाँदाखेरि चाहिँ पछाडि चाहिँ आफ्नो साथीलाई चाहिँ एउटा स्ट्यान्ड बाई चाहिँ राखिराख्नुपर्छ क्या। किनभने आफू अगाडि जाँदाखेरि चाहिँ पछाडि कहिलेकाहीँ काउन्टर अट्याक आउँदाखेरि चाहिँ त्यो कुरा एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अवश्य पनि किरण चेम्जोङ आज कप्तानको जिम्मेवारी पनि निर्वाह गरिरहेका छन् र किरण चेम्जोङ बेस्ट गोलकिपर, त्यसमा कुनै शङ्का नै छैन।
हजुर,
किरणको काँधमा ठुलो जिम्मेवारी छ आज।
किनभने मलाई लाग्छ साउथ एसियनमा चाहिँ किरण जस्तो गोलकिपर चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। किनभने ऊ एकदमै डेडिकेट भएको प्लेयर हो र उसले चाहिँ उसको एकदमै लगन र एउटा मेहनत छ टिमको लागि र आफ्नो पर्सनल ट्रेनिङको लागि पनि। त्यो कारणले गर्दाखेरि आज पक्कै पनि किरणको चाहिँ एकदम महत्त्वपूर्ण रोल हुनेछ र टिम जिताउनको लागि दुई चारजना प्लेयरहरू चाहिँ आज चाहिँ एकदमै मेहनत र एउटा क्लिक चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब
Hello and a very warm welcome to you from the Bangabandhu National Stadium here for the SAFF Suzuki Cup 2018. The match this afternoon sees two mountainside countries, Nepal and Bhutan, try to scale the heights of this competition as they want to return to winning ways. Both sides lost their opening game of the competition, with Nepal defeated by Pakistan, a last gasp defeat 2-1. Bhutan lost quite convincingly against hosts Bangladesh. And now for the national anthems.
Now, the national anthem of Nepal.
And now, the national anthem of Bhutan.
दुवै टिमको नेसनल एन्थम सकिसकेको छ र नेसनल एन्थम बज्दाखेरिको फिलिङ्स त शब्दमा बयान गर्न सकिँदैन होला अनिल।
एकदमै, किनभने जुन हामीले नेसनल एन्थम बज्दाखेरि चाहिँ जुन हामीले छातीमा हात राखेको हुन्छ नि, त्यतिखेर चाहिँ कसो भने भित्री मनदेखि नै त्यो हात काँडा हुन्छ, जिरिङ्ग हुन्छ होइन, त्यो महसुस चाहिँ एकदमै फिलिङ्स हुन्छ नि त्यसप्रतिको।
काँडा उम्रिने गर्छ, गुजबम्सहरू। ओके, नेपालको लाइनअप देख्न सक्छौँ। गोलकिपर क्याप्टेन किरण कुमार लिम्बू, अनन्त तामाङ, आदित्य चौधरी, विशाल राई, सुनिल बल, विमल घरती मगर, अन्जन विष्ट, सुजल श्रेष्ठ, दिनेश राजवंशी, रोहित चन्द, सुमन अर्याल र कोच बालगोपाल महर्जन छन्। अब हामीले एउटा मेन्सन गर्नुपर्ने खेलाडीको बारेमा भन्नुपर्दाखेरि विमल पनि अहिले अस्तिको खेलमा गोल गरेपछि कन्फिडेन्स अलिकति बिल्टअप भएको होला, बढेको हुनुपर्छ भने अर्को एउटा महत्वपूर्ण खेलाडी हुन सक्छ अन्जन विष्ट।
पक्कै पनि अब यो दुईजना प्लेयरहरू भनेको एकदमै यङ प्लेयर हो होइन, यिनीहरूको पनि केही आशा गर्नुपर्ने जस्तो लाग्छ मलाई। जुन विमलको कुरा गर्दाखेरि चाहिँ जो लास्ट म्याच उसले गोल गर्यो, उसको मोटिभेसन एकदम हाई भइरहेको छ होइन, त्यो कारणले गर्दाखेरि नि अब आजको म्याच पनि एकदमै उनीहरूको लागि चाहिँ गेमको लागि चाहिँ इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि र दुवै टिमका क्याप्टेनहरू अहिले सेन्टर सर्कलमा आएका छन् टसका लागि।
Kiran Limbu, as I said, standing in today. And Karma Tshering of Bhutan.
किरण चेम्जोङ छन् Goalkeeper, आजको खेलका लागि कप्तानको भूमिकामा किरण। र किरणकै बेस्ट फ्रेन्ड छेन्चो ग्याल्सेन भुटानबाट खेलिरहेका छन्। म्याच अफिसियल्सहरू भारतका रोवन अरुमुगन मुख्य रेफ्रीका रूपमा रहेका छन्। मिनर्वा एफसी पन्जाबबाट खेल्दाखेरि किरणका रुममेट अझ भनौँ बेस्ट फ्रेन्डका रूपमा रहेका थिए छेन्चो ग्याल्सेन।
हजुर,
भुटानको लाइनअप देख्न सक्छौँ हामी, छिरिङ डेन्डुप गोलकिपर, यसै गरी छेन्चो ग्याल्सेन छन् जर्सी नम्बर 7 का खेलाडी, सब्स्टिट्युट खेलाडीहरू। भुटानको साफ सुजुकी कप 2018 को ग्रुप ए अन्तर्गतको यो तेस्रो खेल नेपालले आज भुटानको सामना गर्दैछ र केही खेलाडीहरू परिवर्तन भएको कुरा गर्यौं। विमललाई साथ दिनका लागि सुनिल बल उनको ठिक पछाडि बसेर खेल्नेछन् र साइडबाट सुजल र अन्जन विष्टको पनि साथ रहनेछ। यो खेलको पूर्वानुमान गर्नु परेको अवस्थामा के भन्नुहुन्छ?
यसमा चाहिँ अब आजको गेम चाहिँ जित्नको लागि चाहिँ नेपालले 2-1 ले चाहिँ अब जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने अलिकति
अझ बढी गोल डिफरेन्स पनि माफ गर्नुहोला मेन्टेन गरेर जित्यो भनेदेखि जुन अन्तिम दिन हुने खेल जुन छ, पहिलो खेल हुन्छ भुटान र पाकिस्तानको बीचमा र आजै हुने दोस्रो खेलको नतिजाले अन्तिम दिनको खेलहरूमा कस्तो खालको रिजल्टहरू आयो भने नेपालको पक्षमा नेपाललाई फाइदा पुग्छ भन्ने हामी केही अनुमान र निक्र्याउन गर्न सक्छौँ।
हजुर हजुर, तर त्योभन्दा नि हाम्रो लागि चाहिँ जित्ने काफी छ अहिले होइन, किनभने अब हामीलाई चाहिँ 3 पोइन्टको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुराले गर्दाखेरि चाहिँ आज सकेसम्म धेरै मार्जिनले गोल गर्ने, नत्र भने चाहिँ 3 पोइन्ट नै हाम्रो लागि इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
2-1 प्रेडिक्सन अनिल गुरुङको। हामी यहाँहरूलाई नेपाल भर्सेस भुटानको खेल, किरण चेम्जोङ भर्सेस उनको बेस्ट फ्रेन्ड छेन्चो ग्याल्सेन बीचको खेलका लागि लिएर जान चाहन्छौँ ढाका स्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा।
Bhutan losing 2-0. And outside of those meetings, as we have kickoff here, Nepal in blue, Bhutan in white. And we can tell you that, in fact, against Bhutan, there have been 13 matches in total outside of the 7 competitive ones. Nepal have won every single one of them, scoring 41 goals and conceding 6. So if you look at their international record overall for Nepal, this is the most successful record they have against any country. They are best against Nepal rather than anyone else. So you'd expect them to do well coming into this match. No pressure then, one might say. There was Gyeltshen, who a lot was expected of him in that last game, and he really had a couple of very good chances to score. One of them ended up being offside anyway, but the finishing was really quite poor from him that day. So he'll be looking to make a bit more of an impression, Janjo Gyeltshen. Well, it's a nice brisk start from Bhutan. That should be a corner. But nicely done on the left-hand side from Senda Dorji. First test perhaps for Kiran Limbu in that Nepal goal. You need a better corner than that. Disappointing. Nepal haven't really got going just yet. The one to watch out for, really, there are two stars here. Rohit Chand. I'm talking about Nepal, of course. Rohit Chand plies his trade overseas. One of two in this side. Limbu, of course, plays in the captain. He plays in the Maldives with TC Sports Club. Rohit Chand with Persija Jakarta. Another one to keep an eye out for is the striker, Bimal Magar, who's had stints in Europe, training stints, was highly regarded and had signed with a few Belgian clubs and trained there. Didn't quite pan out for him yet. But he was already a debutant for his country at the age of 14. Well, that's just over. That's better from Nepal. Sunil Bal making a nuisance of himself. Well, 9 of this first 11 today for Nepal played in the recent Asian Games in Jakarta. And, well, they had a little bit of a disappointing time there. But at least they'll have all played together. Lost all 3 of their matches. Started off with a 1-0 defeat to the hands of Japan on the 14th of August. Then 2-0 on the 16th. Who Vietnam, of course, one of the pre-tournament favourites. And then probably most annoyingly, that's another decent ball in. They lost 2-1 to Pakistan. The same scoreline they lost to them just a couple days ago. So in the end, finishing bottom of their group with 3 losses out of 3, 1 goal scored, 5 conceded.
Least they weren't the worst defence that belonged to Pakistan, but a little bit annoyed they only scored one goal. In fact, the one goal that they did score was an own goal. Scored against them, scored for them, I guess, by Pakistan. Managing to get the cross away. Actually, that was a pretty decent ball in by Sujal Shrestha. So 9 of the first 11 are basically, well, 2 of the 9 are the overage players, Rohit Chand and the goalkeeper Kiran Limbu. So the bulk of this team today is 23 or under. Very, very young. In fact, Bangladesh were pretty much similar the other day. They're looking towards the future. There are another further 4 Asian Games players on the bench today. So 13 out of the 20 selected for this tournament were in the Asian Games squad. That's a really a statement of intent that they have got the confidence of the coach. He wants to take them further up, further afield rather. Trying to play his way out of trouble there perhaps. Nima Wangdi. A lot of pressure there from Bishal Rai. No real action of note. A couple of times there's been action on the flanks. Further up. Well, the keeper caught out of possession there. Here's Gyeltshen. Only does pass the ball. And it's gone up the other end. Look at that pace there. Being shown no support though whatsoever for Magar. And that's taken a couple of deflections along the way. No real power in that in the end from Rohit Chand, who will come in from deep positions. Plays in defence or in midfield. That's better from both sides. He's a handful, isn't he, Magar? Well, they're beginning to press further up now. Nepal, 2 players down. In fact, Magar. Now look at this. Came straight back at them, Bhutan. Oh, that's not a very good collision there, is it? That doesn't look good. It is Magar indeed. And Dendup.
Concern there, of course. Should be okay. You certainly don't want to be losing key players at this point. A lot of the crowd coming in, of course, for the later game, which is Bangladesh versus Pakistan. That's going to be an outstanding one, we feel. Just waiting to see whether he's going to be okay. Good to see some Bhutan fans in the house as well. Taking a long time to make sure he's okay. A fair bit of added time here. In the meantime, it will be a corner. Sponsors having some of their products in the vicinity. Managed to flick a header across, but it's cleared away by Jigme. Here's Suman Aryal. Given away. Now Gyeltshen. Actually, it was Zangpo who cleared it away. Now Wangdi. Being forced back there. Very good work. Magar, good ball in. Well, it was last gasp defending a bit, wasn't it? And it's Nepal piling on the pressure at the moment. Lovely work again by Magar. He's proved a handful, lots of pace about him. This is why you're just getting an idea as to how come he was previously in demand. But it's come right back at them. Here's Magar again, waiting for support. He felt there was a foul on him. Certainly has come to life, and thankfully so, because the long layoff there for the injury treatment, we thought that might just dampen things. Just trying to clear their lines. He hasn't really gotten to the game so much so far. Senda Dorji.